दर्शकहरू नमस्ते। फेसबुक लाइभमा म स्वागत गर्न चाहन्छु। एकदमै छोटो लाइभ, फेसबुक लाइभ लिएर म यहाँहरूसमक्ष उपस्थित भएको छु। आजको कार्यक्रमबारे छोटकरीमा जानकारी गराउन चाहन्छु। आजको कार्यक्रमको लागि हाम्रो अन्तिम तयारी चलि नै रहेको परिप्रेक्ष्यमा एकदमै ढिला गरी केही न्युजहरू आएका छन्, जसलाई हामी प्रिपेयर गरिरहेका छौँ। दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। एकदमै एक दुई मिनटमै जानकारी गराउन गइरहेको छु। हामी आजको कार्यक्रममा विशेष गरेर पूर्व उपराष्ट्रपति परमानन्द झाले दिनुभएको अभिव्यक्तिका बारेमा कुराकानी गर्न गइरहेका छौँ। उहाँले नेपाल मगन्ते देश हो भनेर एक भारतीय सञ्चार माध्यमलाई एउटा पत्रिकालाई दिनुभएको अन्तर्वार्ता र त्यसबारे उठेको प्रश्न लिएर हामी उहाँ कहाँ पुगेका थियौँ र उहाँले त्यसको जवाफ दिनुभएको छ। त्यसको जवाफले अझै बढी विवादलाई तताउने सम्भावना देखिएको छ। हामीले सोचेको जस्तो जवाफ हामीले प्राप्त गरिसकेका छैनौँ। यद्यपि यसको सम्पूर्ण विवरण आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँले हेर्न सक्नुहुनेछ, दर्शकहरूले यसलाई मूल्याङ्कन गर्न सक्नुहुनेछ। त्यसै गरी हाइवेमा अर्को घुसकाण्ड यहाँहरू समक्ष देखाउन चाहन्छौँ। ट्राफिक प्रहरीले क्षमताभन्दा बढी लोड राखेका सवारी साधनहरूबाट घुस लिएर ती साधनहरूलाई पठाइएको छ, जसले गर्दा बाटोको स्थिति डामाडोल भएको छ। केही पैसाको लोभमा ती सामानहरू बढी भएको सामान उतारेर खसाल्नु पर्नेमा पैसा लिँदै छाड्दै गरिएको दृश्य हामीले कैद गरेका छौँ। त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी विभिन्न दूतावासका बारेमा कुराकानी गर्दै गर्दा साउदी दूतावासको मा रहेका मानिसहरूलाई झनै दूतावासमा बस्दा, सेल्टरमा बस्दा झनै आपत परेको घटनाहरू आइरहेको छन्। त्यसबारे कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू छन्। समय एकदमै कम छ, तपाईँलाई जानकारी मात्र गराएको छु। विशेष गरेर पूर्व उपराष्ट्रपति परमानन्द झासँग सम्बन्धित रिपोर्ट आजको विशेष रिपोर्ट छ, हेर्न नबिर्सनु होला भन्दै फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। 8:45 बजे केही बेरमा न्युज 24 टेलिभिजनमा लाइभ भेट्ने बाचा गर्दछु। नमस्ते।